देशका विभिन्न भागमा देखिएका सीमा सम्बन्धी समस्याहरू समाधानका लागि कूटनीतिक पहल थप प्रभावकारी बनाउन माग गर्दछ। साथै सीमा क्षेत्रमा बढ्दो तस्करी नियन्त्रण गर्न प्रभावकारी कदम चाल्न यो बैठक सरकार समक्ष माग गर्दछ। शक्ति पृथकीकरणको सिद्धान्त विपरीत कार्यपालिकाबाट विधायिकामाथि गरिएको हस्तक्षेपको यो बैठक कडा भर्सना गर्छ। सङ्घीय निजामती सेवा विधेयकमाथि प्रधानमन्त्रीले नेतृत्व गर्ने पार्टीद्वारा गरिएको अवैध निर्देशन तथा विधायन प्रक्रियामाथिको प्रहार अस्वीकार्य छ। यसप्रति गम्भीर सरोकार व्यक्त गर्दै सम्बद्ध निकायका चासोलाई सम्बोधन गरी विधेयक तुरन्त पारित गर्न सरकार समक्ष जोरदार माग गर्दछ। सरकारद्वारा भूमाफिया तथा बिचौलियाहरूको स्वार्थमा भूमि सम्बन्धी विधेयक ल्याउने षड्यन्त्र भइरहेकोमा गम्भीर आपत्ति प्रकट गर्दै भूमिहीन सुकुम्बासी जनतालाई तत्काल न्याय दिने गरी अग्रगामी रूपान्तरणका पक्षमा भूमि सम्बन्धी विधेयक संसदमा प्रस्तुत गर्न माग गर्दछ। पोखरामा आएर रोकिएको मध्यपहाडी लोकमार्गको अभियान चाहिँ अब भदौको 15 गतेदेखि सुरु गरेर ताप्लेजुङसम्म पुग्ने निर्णय गरेको छ। अर्को यो पार्टी चाहिँ अहिले रूपान्तरणको महाअभियानमा छ। त्यो अर्थमा अब यो त सैद्धान्तिक कुरा भयो, त्यसलाई चाहिँ व्यवहारिक रूपमा जानका लागि चाहिँ के गरिएको छ त भन्दाखेरि अहिले जुन पार्टीमा सबभन्दा ठुलो समस्या के हुँदो रहेछ भने गुट, उपगुट, स्वार्थ समूह ती सबै विघटन गर्ने र सबैले विघटन गर्ने चाहिँ अब सबैले सङ्कल्पबद्ध प्रतिबद्धता व्यक्त गरेको छ र यदि फेरि त्यसो भयो भने त्यसलाई चाहिँ कसैले त्यो निर्णय विपरीत जान्छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने, कारबाहीको दायरामा ल्याउनका लागि हामीले धेरै महत्त्वको साथ धेरै गम्भीरतापूर्वक अहिले अनुगमन समितिहरू बनाउने कुरा गरेका छौँ। अब जस्तो अनुगमन समितिहरू चाहिँ अब चाहिँ कार्यालयले केन्द्रीय समितिको गर्छ, केन्द्रीय समितिले क्षेत्रीय प्रदेश समितिको गर्छ, प्रदेश समितिले जिल्ला समितिको गर्छ आदि इत्यादि तलसम्म गर्छ र यो गर्ने भनिएको छ। त्यसकारण यो बैठकले साँच्चीकै शुद्धिकरण र रूपान्तरणको क्षेत्रमा चाहिँ धेरै महत्त्वपूर्ण निर्णय गरेको छ र यसका साथसाथै अब भनौँ न अहिलेसम्म देखिएका हैन विधान विपरीतका कुराहरू हैन, यो चाहिँ आचार संहिता पनि निर्माण गर्ने कुरा भएको छ, नियमावली पनि छिट्टै निर्माण गरेर सार्वजनिक गर्ने कुरा भएको छ। अब साँच्चीकै विधि पद्धति प्रक्रियामा चल्ने यो बैठकले सङ्कल्प गरेको छ। तपाईँले भने जस्तो विप्लवजीको त अब धेरै कुरा गर्नु परेन, निर्णय भइसकेको छ। अब माधवजीको पार्टीसित पनि अब समाजवादी मोर्चामा पनि उहाँ हुनुहुन्छ होइन, त्यहाँ छलफल चलिरहेको छ। त्यो छलफल अहिले जसरी निर्णय भएको कुरा गरेँ नि मैले नेकपा विप्लवको, त्यस्तै गरी निष्कर्षमा पुगेको छैन होइन, छलफल चल्दैछ। अब रह्यो तपाईँले सोधेको चाहिँ कमरेड जनार्दन शर्मा प्रभाकरको विषयमा चाहिँ छलफल धेरै खुला सिधा स्पष्ट रूपमा र धेरै विस्तृत रूपमा चल्यो, धेरै राम्रोसित चल्यो र असाध्यै कमरेडली भावनाका साथ चल्यो। र त्यसमध्ये चाहिँ अब जस्तो भनौँ न उहाँले माइनोटमा सही गर्नुभएको थिएन नि, उहाँले माइनोटमा सही गर्छु भन्नुभएको छ, नम्बर एक कुरा। नम्बर दुई कुरा, उहाँले चाहिँ बैठकमा स्थायी समितिले गरे भनेका कुराहरूमा, अध्यक्षले भनेका कुराहरूमा अलिकति महसुस गर्नुभएको छ र एउटा कुरामा चाहिँ उहाँले चाहिँ यो साउनको 6 गते जुन अभिव्यक्ति दिनुभएको थियो नि, त्यो अभिव्यक्ति दिने कुरामा चाहिँ उहाँले चाहिँ आत्मालोचना त गर्नुभएको छैन, तर के कुरा समझदारी भएको छ भने त्यस विषयमा फेरि उच्च जनवादी वातावरणमा असाध्यै कमरेडली भावनाका साथ छलफल गर्दै जाने, कमिटीमा छलफल गर्दै जाने कुरा पनि भएको छ र अरू समग्र विषयमा पनि समितिमा छलफल गर्दै र फेरि सहमत हुँदै जाने कुरा भएको छ। र।